नेपाली दुलहीलाई चाहिँ जुन चाहिँ त्यो बेहुली हुँदाखेरि खुल्छ नि, कति खुलेको कति राम्री देखेको, भागेर गइदिउँ क्या। हिन्दू परम्परा अनुसार भनेर रातै लाउनुपर्छ भन्ने भन्दा पनि जस्तै अब उहाँले स्वयम्वरको टाइममा त्यो लाउनु भएको होला, जब बेहुला पक्षबाट आएको त्यसपछि त उहाँ त प्रपर पुरै ब्राइडल ड्रेसमा नै हुनुहुन्थ्यो। र सिङ्गल लाइफ रक्स भन्दाखेरि म चाहिँ हामी चाहिँ साथी साथीमा तिम्रो छैन त्यही भएर जस्तो लाग्थ्यो, तर एक्चुअलमा हो रहेछ क्या।
तपाईँलाई धेरैले भन्नुहुन्छ किन हराउनु भएको, किन मिडियामा नआउनु भएको भनेर चाहिँ धेरैले भन्नुहुन्छ।
धेरैले भन्नुहुन्छ त्यही त नि। अब त्यो हुन्छ नि, मलाई कति ठाउँमा पडकास्टहरूमा बोलाउनुहुन्छ, कति ठाउँमा इन्टरभ्यूमा बोलाउनुहुन्छ, अनि अहिले मैले के गरेको छु र म पडकास्टमा आउनु जस्तो लाग्छ कि मलाई चाहिँ। जब काम छ त्यसपछि मात्रै म मेरो कामको प्रमोसन अथवा केही चलिरहेको छ भने त्यही अनुसार त्यो कुरा देखाउन, त्यो कुरा चाहिँ प्रमोट गर्नको लागि जाउँ जस्तो लाग्छ। अनि यत्तिकै चाहिँ पडकास्टमा मलाई चाहिँ मन लाग्दैन, अनि त्यही भएर पनि होला अलिकति लस्ट जस्तो लागेको चाहिँ।
ओके, अब विवाहको महिना चलिरहेको छ, अझ मङ्सिर त सक्यो कि क्या हो, अब माघमा पनि विवाह हुन्छ। के छ अब तपाईँका पनि धेरै हल्लाहरू आउँछन्, विवाह कहिले विवाह कहिले भन्ने प्रश्न धेरैले सोध्नुहुन्छ, के छ तयारी हो यो वर्ष?
छैन म त तयारी छैन।
के ढाँट्नु भयो?
होइन, तयारी त यस्तो हुँदो रहेछ, मेन्टली पनि प्रिपेयर्ड हुनु पर्दो रहेछ। अब उमेरको हिसाबले हेर्नु भने त भइसक्यो होइन, तर पनि होइन मेन्टली प्रिपेयर्ड हुनुपर्छ। कति धेरै कुराहरू चाहिँ म रेडी छैन कि जस्तो फिल हुँदो रहेछ। सो बिहेकै लागि चाहिँ I'm not ready yet, अनि त्यही हो, गलत डिसिजन नहोस् जस्तो लाग्छ कि पछि गएर, त्यही हो।
तर हामीले सुनिरहेका थियौँ यो वर्ष चाहिँ तपाईँको पनि सम्भावना धेरै छ अरे भनेर।
हो र?
सम्भावना चलेको हो रिस्ताजी, फोटोहरू पनि डिलिट भएका छन् भन्ने हल्लाहरू आउँछन्।
मलाई थाहा छैन। ए हो र? खै त्यो त थाहा भएन मलाई।
कता कता फोटो पनि सार्वजनिक गर्नु भएको जस्तो लागेको थियो एकताका।
तर अहिले छैन।
ए हो र? मलाई त थाहै छैन। होला होला, खै के भयो?
के हो खासमा के भएको थियो?
आयो होइन होइन, त्यस्तो केही पनि होइन।
रिस्ताको सम्बन्धको रिस्ताहरू बन्द भएका हुन्।
अब ए होइन होइन, त्यस्तो अब के भन्ने, अब कोही मान्छेलाई माया लाग्दाखेरि राम्रो लाग्दाखेरि फोटो सार्वजनिक गरियो, अब केही कुरामा यसो चित्त बुझेन ठाकठुक पर्दाखेरि पनि डिलिट गर्यो, त्यस्तै खालकै हो त्यो, बिग इस्यु होइन।
के सम्बन्ध नै सकिएको भन्न सकिँदैन कि सकिन्छ कि के हो?
खै के हो, म त सिङ्गल नै हो। म त सिङ्गल नै हो ढुक्कै।
ओके, अब पुजा शर्माजीको विवाहको चर्चा असाध्यै धेरै भयो, उहाँले लाउनु भएको साडी, उहाँको हेयरदेखि लिएर हरेक कुराको एकदमै धेरै चर्चा भयो, तपाईँले कसरी हेर्नुभयो उहाँको विवाहको फङ्सन्सलाई?
मलाई त she looks very gorgeous, एकदम नै राम्रो लाग्यो। प्लस एकदम नै सिम्पल मेकअप एभ्रिथिङ होइन, मलाई त त्यो एकदम न्युट्रल अनि एकदम नै सिम्पल मेकअपहरू गरेको कस्तो मजा लाग्छ। अनि हुन त मलाई पुजा शर्मा पहिला नै राम्री नै लाग्ने मान्छे हो, तर जुन चाहिँ त्यो नेपाली दुलहीलाई चाहिँ जुन चाहिँ त्यो बेहुली हुँदाखेरि खुल्छ नि, कति खुलेको कति राम्री देखेको। प्लस उहाँको अर्को एउटा भनेको चाहिँ उहाँको लभ लाइफ सक्सेसफुल पनि भएको हो होइन। सो यहीँबाट नै मैले कङ्ग्रेचुलेसन्स भन्न चाहेँ, एकदम नै राम्री देखेको थियो। अनि जुन उहाँको त्यो हेलिकप्टरबाट फुलहरू बर्सात यताउता, उहाँले ड्रिमी वेडिङ चाहिँ गर्नुभयो, एकदम खुसी छु म त, एकदम राम्रो लाग्यो।
तर उहाँले लगाउनु भएको क्रिम कलरको साडीको चाहिँ एकदमै धेरै चर्चा भयो। हिन्दू परम्परा अनुसार चाहिँ बेहुलीले चाहिँ रातो रङ लगाउनै पर्छ र जुरो चाहिँ बान्नुपर्छ भन्ने जुन खालको चलन रहेको छ त्यसलाई चाहिँ उहाँले चिर्नुभयो। त्यो हिसाबले गर्दाखेरि उहाँको एकदमै धेरै अहिले खण्डन पनि भइरहेको छ, किन यस्तो गरेको होला, बेहुली नै हुनुहुन्थ्यो भने त्यो साडी चाहिँ किन त्यस्तो लगाउनु भएको होला, कपाल किन छोडेको होला पनि भनेर भनिराख्नु भएको थियो। के लाग्छ तपाईँलाई, उहाँले गर्नुभएको सही हो कि होइन, अथवा के लाग्छ थोरै आफ्नो कुरा?
मलाई त ठिकै लाग्यो, आफ्नो आफ्नो इन्ट्रेस्टको कुरा हो। अनि अब हिन्दू परम्परा अनुसार भनेर रातै लाउनुपर्छ भन्ने भन्दा पनि जस्तै अब उहाँले स्वयम्वरको टाइममा त्यो लाउनु भएको होला, जब बेहुला पक्षबाट आएको त्यसपछि त उहाँ त प्रपर पुरै ब्राइडल ड्रेसमा नै हुनुहुन्थ्यो, रातोमै हुनुहुन्थ्यो, कति राम्री देखिएको थियो। उहाँले जग्गेमै बसेर सबै काम गरिहाल्नुभयो। अब कि चाहिँ रातो नलाएर अन्ततिर गएर चाहिँ यस I do I do भनेको भए पो हामीले यो कुरामा आवाज उठाउने त। उहाँले साडी नै लाउनु भएको छ, कलरले केही पनि फरक पर्दैन, उहाँलाई जे कम्फर्टेबल लाग्छ, म जसरी बिहे गर्दा मलाई राम्रो लाग्छ त्यसरी गर्छु भनेर सोच्नु भएको थियो, त्यस्तै गरी गर्नुभयो। अनि सबैभन्दा ठुलो कुरा भनेको बेहुला र बेहुलीको मन मिल्नु पर्यो। बेहुला र बेहुली खुसी छन्, उहाँहरू आफ्नो लुक्समा खुसी हुनुहुन्छ, उहाँको आफ्नो लाइफमा खुसी हुनुहुन्छ भने त्यो बाहिरको ओपिनियनहरूले खासै फरक पर्दैन। मलाई चाहिँ एकदमै मन परेको कम्बिनेसन हो त्यो, उहाँले क्रिम कलरको साडीमा रेड कलरको जुन चाहिँ त्यो घुम्टो लगाउनु भएको थियो, एकदमै राम्रो लागेको।
ओके, तपाईँको नि विवाह त्यस्तै होस् भन्ने चाहना छ कि छैन? वाउ, सपनाको जस्तै बिहे भयो, सपनामा देखिने जस्तै हेलिकप्टरबाट फुल वर्षाएर 5 तारे होटेलमा, ओ my God.
मेरो बिहेको चाहिँ खै अब म त्यस्तो ड्रिमी भन्दा पनि मलाई चाहिँ फेरि कस्तो त्यो सानो एकदम नै त्यो इन्टिमेट वेडिङ्सहरू हुन्छ नि, सानोतिनो फ्यामिलीसँगको चाहिँ एकदमै त्यो क्लोज फ्रेन्ड्सभित्रको चाहिँ वेडिङ एकदम नै राम्रो लाग्छ। पहिल्यैदेखि नै हो फेरि अहिले पनि होइन। अनि हुन त आफ्नो आफ्नो इच्छा हो, जसले अब पाँच तारेमा गरेर गर्दाखेरि पनि गजबै लाग्छ, तर मेरो आफ्नो इच्छामा चाहिँ मलाई चाहिँ आफ्नो साथीभाइहरू क्लोज वान्सहरू मात्र होस् होइन। अनि जस्तै केकी दिदीले गर्छ नि होइन, केकी दिदीले गर्छ्यो, अनुषा दिदीले गर्छ्यो, त्यस्तो खालको वेडिङ चाहिँ मलाई चाहिँ ठिक लाग्छ क्या। फ्यामिलीभित्रको मात्र हो क्या, मेरो खुसी हुने मान्छेहरू मात्र आउन, पछि त्यहाँबाट निस्किसकेपछि यस्तो रहेछ भने किन त्यो, मलाई मेरो खुसी हुने मान्छे मात्र चाहियो जस्तो लाग्छ।
ओके, भनेपछि तपाईँको विवाह चाहिँ एकदमै सुटुक्क हुन्छ, तर बाहिर आउँदा मात्रै भव्य हुन्छ, एकदमै आफूले चाहेका मान्छेहरू मात्रै बोलाइन्छ कि क्या हो सुटुक्क?
भागेर गइदिउँ क्या, भागेर गइदियो भने कसैलाई थाहै हुँदैन होइन। सुटुक्क, त्योभन्दा सुटुक्क के होला होइन, त्यस्तो हुँदैन, म इन्फर्म गरिहाल्छु नि बिहे गर्दा।
ओके, कस्तो खालको दुलाहाको अथवा कस्तो खालको केटाको अपेक्षा हो तपाईँलाई चाहिँ, अथवा चाहना अथवा सपना के देख्नु भएको छ विवाहबारे चाहिँ?
विवाहबारे चाहिँ त्यो भनिहालेँ मैले अघि नै पनि, त्यस्तो विवाहबारे चाहिँ मैले सपना देखेको छैन, तर अफकोर्स लाइफमा कोही मेरो मान्छे आइहाल्नु भयो भने चाहिँ it should be एकदम नै अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो, ज्ञानी हुनु पऱ्यो, त्यो छँदै नै छ। तर सिङ्गल हुनुको लाइफको ब्युटी पनि डिफ्रेन्ट रहेछ क्या। अहिले एक्सप्लोर गर्दैछु म होइन, म लङ टाइमदेखि सिङ्गल थिइनँ, अनि अहिले जुन चाहिँ यो सिङ्गल लाइफ छ, ओहो मान्छेहरूले पहिला भन्थ्यो क्या होइन सिङ्गल लाइफ रक्स भन्दाखेरि म चाहिँ हामी चाहिँ साथी साथीमा तिम्रो छैन त्यही भएर जस्तो लाग्थ्यो, तर एक्चुअलमा हो रहेछ क्या। You get to live your life, you get to be yourself basically होइन। अनि कस्तो मजा आउँदो रहेछ कि यो जुन ब्युटी छ नि होइन, म मेरो काम गर्न पाउँछु कि, म मेरो साथीभाइहरूसँग पनि मैले टाइम दिन पाउँछु, मैले फ्यामिलीमा टाइम दिन पाउँछु। म चाहिँ फेरि कस्तो मान्छे छु भने लभ पऱ्यो भने त्यही एउटा मान्छेसँग मात्रै टाइम पनि उसैलाई दिने, सबै कुरामा उसैमा फोकस हुने, म काम पनि छोडिदिने खालको मान्छे हो क्या। अनि त्यही भएर अहिले जुन लाइफ बाँचिरहेको छु is the most beautiful phase of my life, अनि एकदम खुसी छु। अब बिहेको कुरा नगर्ने,
ओके, ए ला, त्यसो भए ट्रेजेडी।
त्यही हो। ला होइन के, सबभन्दा खुसी छु क्या, वाउ भन्नु न, ला होइन साँच्चीकै भनेको।
ट्रेजेडीमा रुने गर्छन् नि प्रायः केटीहरू।
अनि त्यो फर्स्ट फेज, त्यो हिलिङ फेजमा त रोइन्छ है, हिलिङ फेजमा त गाह्रो हुन्छ, रोइन्छ, ला के भयो, के सोचेको थिएँ, ला हुन्छ नि, त्यो घरबाट निस्किन मन नलाग्ने, कति दिनसम्म ऐना नहेर्ने मेरो पनि भयो। तर पनि त्यो हिलिङ फेज पछि चाहिँ अनि त्यही हो, लाइफ गोज अन, राम्रो हुँदो रहेछ, सबै कुरा ठिक छ।
ओके, अब कोही सायद नआउला छिट्टै जीवनमा।
न नै अभी नै ठिक छ, पुग्यो।
पुग्यो अब। ओके, अब के आउँदैछ तपाईँका नयाँ? अब स्त्री भर्खरै मात्रै सक्यो कि क्या होइन सुटिङ पनि, त्योभन्दा पछि के छ अब मुभीका कामहरू कतिको भइरहेका छन्, के छ?
हजुर हजुर हजुर, यस एउटा मुभीमा चाहिँ जुन चाहिँ अहिले सुट नै भइरहेको छ, I think त्यसको त म नाम लिँदिनँ, त्यसमा चाहिँ मेरो गेस्ट अपियरेन्स छ, it's a big project.
हजुर।
अनि त्यसमा चाहिँ मेरो गेस्ट अपियरेन्स छ। स्त्री भर्खरै सकिएको छ, अनि मनोज पण्डित दाईको जुन चाहिँ टाइटल अनाउन्स भइसकेको छैन, त्यसमा पनि भर्खरै आज बिहान भर्खरै साइन गरेर आइएको छ। अनि त्यसपछि अब म्युजिक भिडियोजहरू भइरहेको छ, सिरिजहरू गरिरहेको छु। त्यही हो कि म मिडियामा अलरेडी छु, तर हल्ला खल्ला नगरेको भएर गर्नु पऱ्यो क्या अब एकदम।
ओके, हुन्छ। अब तपाईँको आज परेली एल्बममा रहेको गीत सार्वजनिक भएको छ, असाध्यै राम्रो, एकदमै वाउ देखेको थियो तपाईँको एक्टिङहरू कस्तो राम्रो देखेको थियो। भिडियो हेऱ्यौँ, नहेर्नु भएको दर्शकहरूले पनि एकपटक हेर्नको लागि अनुरोध गर्दै दर्शकहरूलाई जसले हरायो भनेर कमेन्ट गर्नुभएको थियो उहाँलाई के भन्नुहुन्छ?
म हराएको चाहिँ छैन, म यतै नै छु। हजुरहरूलाई अफकोर्स लाग्यो होला, बहिनीको क्वेसन पनि एकदम नै स्वाभाविक छ होइन। म मिडियामा आएर त्यो जब मेरो काम नै बाहिर आइरहेको छैन, म किन आएर पडकास्ट गर्ने होइन। म दुई तिनवटा म्युजिक भिडियो गरिरहेको छु, सिरिज गरिरहेको छु भन्दा चाहिँ किन आएर पडकास्ट गर्ने, किन हल्ला खल्ला गर्ने भनेर चाहिँ म नआइरहेको हो। Otherwise I'm working. अनि अब भेरी सुन दुईवटा तिनवटा अरू मुभिजहरू पनि आउँदैछ, म्युजिक भिडियो परेली एकचोटि हेरिदिनु होला कस्तो लाग्छ। अनि एज एन एक्टर आफ्नो काम चाहिँ जहिले पनि निखार्दै लान पाऊँ जस्तो लाग्दो रहेछ। अनि त्यसमा चाहिँ मैले एउटा चाहिँ यो परेली भन्ने प्रोजेक्ट गर्न पाएको छु, त्यसमा चाहिँ मैले चाहेको जस्तो काम गर्न पाएको छु कि जस्तो पनि लाग्छ। दिनभरि रुँदा रुँदा आँखाको गेडा दुखाएको थियो, त्यो चाहिँ डिफ्रेन्ट हो होइन, तर पनि त्यही हो। हजुर एकचोटि हेरिदिनु होला। अनि I'm coming back of course.
Okay, हस्, thank you so much.
Thank you, thank you.